हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी पढ्न गएका छौँ लेसन 28 को भोकाबुलरी। सुरु गरौँ है त। त्यसै गरी हाम्रो पहिलो नम्बरमा रहेको छ उरे मास रहेको छ हैन। उरे मास भनेको चाहिँ बेचिन्छ, बिक्री हुन्छ भनेर लेखेको छ हैन। योभन्दा नि अगाडि हामीले पढेको थियौँ उरी मास भनेर पढेका थियौँ हैन। उरी मास भनेको चाहिँ के थियो भने बेच्छु भनेर पढेको थियौँ हैन। अब उरी मासमा चाहिँ ओ पार्टिकल लाग्छ हैन। जस्तै खाबान ओ उरी मास भनेको झोला बेच्छु हैन। यो उरी मासमा चाहिँ के लाग्छ भने गा पार्टिकल लाग्छ। यसको मतलब चाहिँ के हुन्छ, बेचिन्छ, बेच्न सक्छु भन्ने लाग्छ हैन। जस्तै खाबान गा उरे मास भनेको झोला बेचिन्छ अथवा झोला बेच्न सक्छु अथवा झोला बिक्री हुन्छ भन्ने लाग्छ है। त्यसै गरी 2 नम्बरमा रहेको छ ओदोरी मास रहेको छ हैन। ओदोरी मास भनेको चाहिँ नृत्य हैन, डान्स भनेर जनाउँछ हैन। अब नाममै दोहोरी छ हैन, ओ दोहोरी छ नि त हैन। दोहोरीमा के गर्नुपर्छ, नाच्नुपर्छ, त्यही भएर ओदोरी मास भनेको नृत्य। त्यसै गरी 3 नम्बरमा छ खामी मास रहेको छ हैन। खामी मास भनेको चाहिँ चपाउँछु छ हैन। अब खामी मासलाई चाहिँ चपाउने भनेको कसरी सम्झाउने भने खाली न्यम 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 गर्छ भनेर सम्झिने कि खाली हैन, खाली न्यम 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 गर्छ, के गरेको त उसले चपाएको हैन। त्यही भएर खामी मास भनेको चपाउँछु भनेर सम्झिने है। त्यसै गरी 4 नम्बरमा रहेको छ एराबी मास रहेको छ हैन। एराबी मास भनेको चाहिँ छान्नु छ हैन। अब एराबी मासलाई छान्नु भनेर कसरी सम्झिनु भने चाहिँ एउटा केटा थियो हैन, त्यसको नाम चाहिँ के थियो, रवि थियो हैन। अब हामीले के भन्नु पर्यो, ए राबी कसलाई छान्छेस् भनेर भन्ने कि, ए राबी कसलाई छान्छेस् भनेर भन्दाखेरि के भयो, एराबी मास भनेको छान्नु भयो है। त्यसै गरी 5 नम्बरमा रहेको छ चिगाई मास रहेको छ हैन। चिगाई मास भनेको चाहिँ फरक छ हैन। अब यो चिगाई मासलाई फरक छमा कसरी कनेक्ट गर्ने भन्दा चाहिँ अब चितवनको गाई र मुस्ताङको गाईमा फरक छ नि त हैन। चितवन भनेको तराई भयो, मुस्ताङ भनेको पहाड भयो, त्यही भएर चितवनको गाई चाहिँ फरक छ है कहाँको गाईभन्दा, मुस्ताङको गाईभन्दा। त्यही भएर चिगाई मास भनेको फरक छ। त्यसै गरी 6 नम्बरमा रहेको छ खायोई मास छ हैन। खायोई मास भनेको चाहिँ जान्छु छ, यसले चाहिँ आउने जाने दुइटैलाई जनाउँछ हैन। अब यो खायोई मासलाई चाहिँ आउँछु जान्छुमा कसरी कनेक्ट गर्ने भन्दा चाहिँ आयो खायो गयो हैन, आयो खायो गयो, त्यही भएर खायोई मास भनेको जान्छु आउजाउ गर्नु। जस्तै दाइगाकुनी खायोई मास भनेको विश्वविद्यालय आउजाउ गर्छु अथवा विश्वविद्यालय जान्छु। त्यसै गरी 8 नम्बरमा रहेको छ मेमोसी मास छ। मेमोसी मास भनेको टिपोट गर्छु, टिप्नु लेख्नु हैन लाई मेमोसी मास भन्छ हैन। अब मेमो भनेको मेमोरी, मेमोरीमा समेट्नु पर्यो, त्यही भएर मेमोसी भनेको मेमोरीमा समेट भनेको भएर मेमोसी मास भनेको टिप्नु लेख्नु अथवा टिपोट गर्नु हुन्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ माजिमे रहेको छ हैन। माजिमे भनेको चाहिँ गम्भीर हुन्छ नि, सिरियस। अब माझी चाहिँ अलवेज गम्भीर, माझी भनेको को आमा हैन, माझी जहिले पनि सिरियस हुनुहुन्छ, गम्भीर हुनुहुन्छ, नजिस्क्यौ है उसँग, त्यही भएर माजिमे भनेको गम्भीर, सिरियस। त्यसै गरी 11 नम्बरमा रहेको छ यासासी। यासासी भनेको दयालु अथवा भद्र, काइन्ड हैन, हेल्पफुल भन्ने जनाउँछ हैन। अब भिनाजु र सालो बिच चाहिँ झगडा पऱ्यो कि हैन, अनि सालोले चाहिँ के भने भिनाजुको मुखसुख फुटाइदियो कि हैन। अनि पछि सालोले आफैले सिदियो भिनाजुको मुख, अनि भिनाजुले के भन्छ, या सालोले सिदियो, या सा सी भनेको या सालोले सिदियो, के सिदियो, मुख सिदियो, किनकि सालो दयालु थियो, भद्र थियो, काइन्ड थियो, मनकारी थियो हैन, त्यही भएर यासासी भनेको दयालु अथवा भद्र। त्यसै गरी 12 नम्बरको छ एराई भनेको ठुलो अथवा उत्कृष्ट हैन। यहाँ चाहिँ के भएछ भने राई र छेत्री बिच चाहिँ झगडा परेको छ कि हैन, को ठुलो भनेर कि हैन। अनि राईले के भन्छ, राई ठुलो भनेर भन्छ हैन, छेत्रीले के भन्छ, ए राई पो ठुलो, ए राई पो ठुलो भनेर भन्छ क्या। त्यही भएर ए राई भनेको के हो, ठुलो अथवा उत्कृष्ट है। यहाँ चाहिँ कुनै पनि जातीय भेदभाव ल्याउन खोजेको होइन हैन, जस्ट इक्जाम्पलको लागि मात्रै युज गरेको है। त्यसै गरी 13 नम्बरमा रहेको छ च्याउदो ई भनेको ठिक्क हुन्छ हैन अथवा पुग्छ भन्ने जनाउँछ यसले हैन। अब च्याउदो ई भनेको चाहिँ हैन च्याउदो अनि ठिक्क हुन्छ हैन, च्याउदो अनि ठिक्क हुन्छ, मासु चाहिँदैन के देऊ, च्याउदो अनि ठिक्क हुन्छ, त्यही भएर च्याउदो ई भनेको ठिक्क हुन्छ। त्यसै गरी 14 नम्बरमा छ सिउखान भनेको चलन अथवा परम्परालाई सिउखान भनेर भन्छ हैन। 15 नम्बरमा रहेको छ केही किन भनेको अनुभव हैन, केही न केहीको अनुभव भनेर भनेको हैन, केही न केहीको के हो अनुभव, त्यही भएर केही किन भनेको अनुभव। त्यसै गरी 16 नम्बरमा रहेको छ चिखारा भनेको शक्ति हैन। अब चिखारालाई चाहिँ शक्तिसँग कसरी कनेक्ट गर्ने भन्दा चाहिँ हामी जिम गर्दाखेरि के गर्छौँ, धेरै चिच्याउँछौँ नि हैन, चिख निकाल्छौँ, चिख गर्छौँ नि हैन, हो के गरेको शक्ति निकालेको, त्यही भएर चिखारा भनेको के हो शक्ति। त्यसै गरी 17 नम्बर छ निन्की भनेको लोकप्रिय अथवा फेमस हैन। अब तराईमा एउटा नाम फेमस छ कि हैन, के नाम छ भने नन्की भन्ने के, नन्की भन्ने नाम टु मच फेमस छ कि हैन, त्यही भएर नन्कीलाई चाहिँ निन्की भनेर सम्झिनु कि हैन। निन्की भनेको के हो फेमस अथवा लोकप्रिय हैन। अब जस्तै निन्कीगा आरिमास भनेको फेमस हुनु अथवा लोकप्रिय हुनु है। निन्कीगा आरिमास भनेको के हो? लोकप्रिय हुनु अथवा फेमस हुनु। त्यसै गरी 18 नम्बर छ खाताची भनेको आकार, सेपलाई खाताची भन्छ हैन। अब जसको सेप राम्रो छ त्यसलाई बिहे गर्नु मन लाग्छ हैन, अनि त्यसलाई के लगाइदिनुपर्छ? खाता लगाइदिनुपर्छ है। त्यही भएर खाताची भनेको के हो? आकार अथवा सेप। त्यसै गरी 19 नम्बरमा छ इरो। इरो भनेको के हो? रङ हैन। अब हामी के भन्छौँ, मलाई कुन रङको कपडा लगायो भने हिरो देख्छ है भनेर भन्छौँ नि हैन। हो, हिरो सम्झिनु होइन, हिरोलाई इरो हैन, इरो भनेको के हो? रङ, कलर। त्यसै गरी 20 नम्बरमा छ आजी। आजी भनेको के हो? स्वाद, टेस्ट हैन। कस्तो लाग्यो त स्वाद भनेर भन्दा आ जिब्रोमै झुन्डेको छ, के हो? आ जिब्रोमै झुन्डेको छ, के झुन्ड्यो त? स्वाद झुन्ड्यो। त्यही भएर आजी भनेको स्वाद अथवा टेस्ट। त्यसै गरी 21 नम्बरमा छ गामु भनेको के हो? चुइगम। चुइगमलाई के भन्छ? गामु। त्यसै गरी 22 नम्बरमा छ सिनामोनो भनेको के हो? माल सामान हैन। अब सिनामोनोलाई माल सामानमा कसरी कनेक्ट गर्ने भन्दा चाहिँ हामी फिल्म हेर्दाखेरि के भन्छ, वाह क्या सिन आएको छ भन्छ नि हैन। के भन्छ? वाह क्या सिन आएको छ भन्छ नि। त्यो सिनमा चाहिँ के हुन्छ नि, माल सामान देखाएको हुन्छ कि, त्यही भएर सिनामोनो भनेको के हो? माल सामान। त्यसै गरी 23 नम्बरमा छ नेदान भनेको के हो? मूल्य हैन। यो दानमा हो भनेर सोच्छ एउटाले हैन, के भन्छ अर्कोले? ने ने नेदान, यो मूल्यमा हो, यो पैसा तिर्नुपर्छ, ने नेदान मूल्यमा हो, प्राइस तिर्नुपर्छ, त्यही भएर नेदान भनेको मूल्य अथवा प्राइस। त्यसै गरी 24 नम्बरमा छ क्यु रेउ भनेको के हो? तलब हैन। क्यु रोइरहेछ क्या त्यो, क्यु रोरायो हैन, क्यु रोइरहेछ त्यो, किनकि तलब पाएन, त्यही भएर क्यु रेउ भनेको तलब। त्यसै गरी बोनासु भनेको बोनस भइहाल्यो हैन, यो त सजिलै छ है। त्यसै गरी 26 नम्बर छ बान गुमी भनेको के हो? कार्यक्रम हैन। नौटङ्कीका बानहरू गुमी गुमी नाच्ने ठाउँलाई के भन्छ? कार्यक्रम भन्छ। के भन्छ? नौटङ्कीका बानहरू गुमी गुमी नाच्ने ठाउँलाई कार्यक्रम भनिन्छ, त्यही भएर बान गुमी भनेको कार्यक्रम। त्यसै गरी 27 नम्बर छ दोरामा भनेको ड्रामा अथवा नाटक भइहाल्यो हैन, यो सजिलै छ। त्यसै गरी 28 नम्बर छ स्याउसेचु भनेको के हो? उपन्यास अथवा नोभललाई के भन्छ? स्याउसेचु भन्छ हैन। एउटा उपन्यास अथवा नोभल लेख्ने बेलामा चाहिँ मान्छेले एउटा स्याउ अगाडि राख्छ भने पनि त्यो स्याउ खानको लागि सोच्नुपर्छ क्या उसले, किनकि ऊ उपन्यासमा बिजी हुन्छ, ऊ पुरै ध्यान उसको उपन्यासमा केन्द्रित हुन्छ, त्यही भएर एउटा स्याउ खान नि सोचेको सोचे गर्नुपर्ने भएको भएर स्याउसेचु भनेको उपन्यास अथवा नोभल। त्यसै गरी स्याउसेचुका भनेको के भयो? उपन्यासकार हैन। उपन्यास लेख्ने मान्छेलाई के भन्छ? स्याउसेचुका भन्छ है। त्यसै गरी 30 नम्बरमा चाहिँ खास्यु भनेको गायक हैन। पहिला पहिलाको गीत चाहिँ कति मेलोडी हुन्थ्यो हैन, अहिले हाँच्यु गर्ने पनि गायक अनि खोकी खोकी गाउने पनि गायक हैन। त्यही भएर खोकीलाई के भन्छ हिन्दीमा? खासी भन्छ नि हैन। त्यही भएर खास्यु भनेको खोकी खोकी गाउनेलाई के भन्छ? गायक भन्छ। त्यसै गरी 31 नम्बरमा छ खानरी निन भनेको इन्चार्ज अथवा हेरचाह गर्नु अथवा सेक्युरिटी गार्डलाई खानरी निन भन्छ हैन। अब कस्तो हुन्छ, खाना चाहिँ पाउनु छैन हैन, खालि रिङ रिङ घुम्या घुम्या गर्ने के हैन, त्यही भएर खानरी निन भनेको इन्चार्ज, हेरचाह गर्नु अथवा सेक्युरिटी गार्ड भन्ने बुझिन्छ। त्यसै गरी 32 नम्बर छ मुसुको भनेको के हो? मेरो छोरा, आफ्नो छोरालाई के भन्छ? मुसुको भन्छ हैन। अब छोराको आवाज सुन्ने बित्तिकै के हुन्छ? मान्छे मुसुक्क हाँस्छ नि त हैन, त्यही भएर मुसुक्को भनेको के हो? छोरा। कसको छोरा? आफ्नो छोरालाई मुसुक्को भन्छ, अरूको छोरालाई के भन्छ? मुसुक्को सान भन्छ है। त्यसै गरी 34 नम्बर छ मुसुमे भनेको छोरी, यो चाहिँ मेरो छोरीलाई मुसुमे भन्छ हैन। यहाँ पनि मुसु छ, यहाँ पनि मुसु छ हैन। अब केटाकोमा चाहिँ मुसुको भयो हैन, केटीकोमा चाहिँ मुसुमे, किन मे भन्नाले चाहिँ बे भनेर सम्झिनु हैन, केटीको चाहिँ बे गरिदिनु पर्छ नि त हैन, त्यही भएर मुसुमे भनेको के हो? आफ्नो छोरीलाई के भन्छ? मुसुमे। त्यसै गरी अरूको छोरीलाई मुसुमे सान भन्छ है, केटीलाई मे भन्ने, केटालाई को भन्ने है। त्यसै गरी 36 नम्बरमा छ जीवन। जीवन भनेको के हो? आफूलाई हैन, आफ्नो जीवन आफै जिउनु पर्छ, त्यही भएर जीवन भनेको आफूलाई। त्यसै गरी 37 नम्बरमा छ स्याउ राई भनेको के हो? भविष्य हैन। एउटा राई चाहिँ स्याउ खाँदै भविष्यको बारेमा सोच्दै हिँड्दै थियो, त्यही भएर के हो? स्याउ राई भनेको भविष्य। त्यसै गरी 38 नम्बरमा छ शिवा राखु भनेको केही बेर थोरै एकैछिनलाई के भन्छ? शिवा राखु भन्छ नि। एउटा साथीको नाम चाहिँ शिव थियो हैन, त्यसलाई चाहिँ के भन्यो हामीले केही सामान राखौँ भनेर सोध्नु पऱ्यो क्या, शिव राखु, शिव केही बेर थोरै समय एकछिन राखौँ, त्यही भएर शिव राखु भनेको के हो? केही बेर थोरै अथवा एकैछिन। त्यसै गरी 39 नम्बरको छ त्यही त्यही भनेको लगभग प्राय हैन। म त्यही त्यही लगभग पुगिसकेको थिएँ हैन, त्यही त्यही लगभग पुगिसकेको थिएँ हैन, त्यही भएर त्यही त्यही भनेको लगभग अथवा प्राय। त्यसै गरी 40 नम्बर छ सोरेनी भनेको साथै हैन। अब साथीलाई चाहिँ सोरेनीको ठाउँमा छोरोनी भनेर सम्झियो, छोरोनी साथै छ, त्यही भएर सोरेनी भनेको साथै। त्यसै गरी 41 नम्बरमा छ सोरेदे भनेको त्यसैले हैन। अब कहीँ हिँड्दा हिँड्दै भोमिट आयो हैन, त्यसैले सोरेदे, के सोर्दे? भोमिट सोर्नु पऱ्यो नि त हैन, त्यही भएर कहीँ हिँड्दा हिँड्दै भोमिट आयो त्यसैले सोरेदे, सोरेदे भनेको के भयो? त्यसैले।
त्यसै गरी 42 नम्बरमा रहेको छ चोत्ते ओनेगाई आरुन देशका भनेको मलाई केही सोध्नुहोस् भनेर भन्नको लागि के भन्छ? चोत्ते ओनेगाई आरुन देशका। त्यसै गरी 43 नम्बर रहेको छ होमसुतेई भनेको होमस्टे होइन, यो चाहिँ लजलाई भनेर जनाउँछ होइन, होमस्टे भन्न खोजेको हो कि खासमा होइन, होमस्टे भन्नलाई के भन्छ? होमसुते भन्छ है। त्यसै गरी खाइवा भनेको कुराकानी भइहाल्यो होइन, यो त सजिलै छ है। त्यसै गरी 45 नम्बरमा रहेको छ ओस्याबेरी सिमास भनेको के हो? च्याट गर्नुलाई के भन्छ? ओस्याबेरी सिमास। त्यसै गरी 46 नम्बरमा छ ओसिरासे, ओसिरासेलाई के भन्छ? सूचना अथवा नोटिसलाई ओसिरासे भनेर भनिन्छ। त्यसै गरी 47 नम्बरमा छ हिनिची भनेको मिति अथवा डेटलाई हिनिची भनेर भनिन्छ। त्यसै गरी 48 नम्बरमा छ दो, दोलाई के भन्छ? शनिबार भनेर भन्छ, दो योबी भनेको पनि शनिबार नै हो है। त्यसै गरी 49 नम्बरमा छ ताइकु कानलाई के भन्छ? व्यायामशाला भनेर भन्छ होइन। यसलाई चाहिँ थाई सम्झिनु कि होइन, थाईको कुना कुना तन्काउनुलाई के भन्छ? व्यायामशाला भन्छ, त्यही भएर ताइकु कान भनेको व्यायामशाला। त्यसै गरी 50 नम्बरमा छ मुर्यो भनेको के हो? निःशुल्क होइन, तिमी मर्यो भने त तिम्रो सम्पत्ति मैले निःशुल्क पचाइदिन्छु, फ्रीमा खाइदिन्छु होइन, त्यही भएर मुर्यो भनेको के हो? निःशुल्क अथवा free of cost. So guys आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामदा सित्ता।